किन होला ल भन्नुहोस्?
यस्तो मान्छे तपाईँ विकास गर्नुहुन्छ, हाम्रो एउटा विकास गर्नुहुन्छ,
के छ झोलामा? एकछिन बोल्न दिउँ न,
नगर्नुहोस् है।
मैले कसैलाई बोल्न दिउँ न।
हाम्रो तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
किन आउनुभयो तपाईँ?
यस बेला राति किन आउनुभयो?
मलाई
20,000 नछिर्नु किन छिर्नु म तपाईँ आज? पाँचपटक किन ओहोरदोहोर गर्नुभयो यो बाटो? ल भन्नुहोस् न, गाडी लिएर एकछिन बोल्नु,
तपाईँले यस्तो पैसाले किन्ने त
भोट किन्न खोज्ने यो त गलत भयो नि त। यस्तो पनि गर्ने तपाईँहरू?
किन हिँड्नुभयो ल भन्नुहोस्? किन हिँड्नुभयो? किन हिँड्नुभयो? किन हिँड्नुभयो? मैले सोधेको छु, तपाईँ नबोल्नुहोस् न। पाँच पटक ओहोरदोहोर गर्नुभयो तपाईँ, गाडी किन गर्यो यो बाटो? पाँच पटक ओहोरदोहोर गर्नु भन्नुहोस् त,
तपाईँलाई जनताले कसरी विश्वास गर्ने?
पाइँदैन, हिँड्न पाइँदैन।
पैसाले भोट किन्न सकिन्छ? पैसाले भोट किनिन्छ?
किन होला?
यो तरिका हो। आचार संहिता तपाईँलाई लाग्दैन? आचार संहिता लाग्दैन तपाईँलाई?
होइन नि, पाँच पटक त्यो छोड्नु, पाँचपटक किन ओहोरदोहोर गर्नुभयो? पाँचपटक किन ओहोरदोहोर गर्नुभयो?
हामीले कति
त्यसो भए होइन, पाँचपटक किन
भन्दा पनि मौन अवधिमा चाहिँ तपाईँ किन हिँड्नुभयो यसरी प्रचारको लागि?
पाँचपटक?
मैले कहीँ प्रचार गरेको छु।
अनि
तपाईँको यहाँ एक गुठी भागे
अहिले अँधेरी भन्ज्याङ हामी यो चौतारोमा छौँ अहिले।
तपाईँको यहाँ एउटा गुठी भागे छन्।
मैले
हामी आएको बित्तिकै भर्खरै भागे
तपाईँको टिम हामी आउने बित्तिकै टिम भाग्यो, तपाईँ यहाँ लुक्नुभयो।
राम्रो हामीले
दिदी तपाईँ पक्ष नलिनुहोस्।
को मान्छे? को यो मान्छे?
महिला भागे छन्।
तपाईँको को? तपाईँको को?
ल हेर्नुहोस् हेर्नुहोस् जनताहरू, यसरी चाहिँ भोट यसरी किनिन्छ, ब्रिफ केसमा पैसा ल्याएर भोट किनिँदैछ।
अनि हो, तपाईँ घर राति पाँचपटक ओहोरदोहोर किन गर्नुभयो? तपाईँ घर पाँचपटक ओहोरदोहोर। म घर छु, मेरो घर मलाई थाहा छ नि। गाडी पाँचपटक हिँडेको छ,
यो तरिका हो, यो तरिका हो, यस्तो पनि हुन्छ।
खबर गरिरहेको छु पाँचपटक भनेर पत्रकार महासङ्घ खबर गरिरहेको छु। तपाईँको नाम त ल भन्नुहोस्, किन हिँड्नुभयो? किन हिँड्नुभयो?
नगराउनुहोस् दिदी, तपाईँ नबोल्नुहोस्।
तपाईँ उम्मेदवार गाडी लिएर
तपाईँ लुकाएर राख्ने यसरी चाहिँ आचार संहिता लाग्छ मिल्दैन दिदी। तपाईँ उम्मेदवार लुकाउने यस्तो गर्ने तपाईँ जनता होइन। भोलि जवाफ तपाईँ लिनु पर्दैन। तपाईँलाई स्वच्छ जनप्रतिनिधि चाहिँदैन। यस्तो हालत गर्ने तपाईँहरूले बेइज्जत गर्ने। यो काङ्ग्रेसको चाहिँ आएर यहाँ ब्रिफ केसमा पैसा ल्याएर पैसा बाँड्ने तपाईँहरू सबै, हामी सबै चिने जानेको। त्यही भएर
एउटा कुरो सर,
हामी सबै नागरिक हौँ, स्वच्छ तरिकाले भोट माग्ने हो। पैसा लिएर ब्रिफ केसमा पैसा ल्याएर बाँडेर गर्ने होइन। यत्रो यहाँ जनसागर यत्रो छ, यो जनताको मत विपरीत आएर चाहिँ पैसा दिएर मत किन्ने काम भइरहेछ है। अँधेरी भन्ज्याङ, तनहुँ अँधेरी भन्ज्याङमा यो सम्बन्धित निकायसम्म ध्यान पुगोस्। यो अति भयो, यस्तो पनि हुन्छ। हेर्नुहोस्, यसरी आउँदो रहेछ काङ्ग्रेसमा भोट पैसा तिरेर किन्न पाइँदो रहेछ। ब्रिफकेसमा पैसा ल्याउने भोट किन्ने यस्तो हुन्छ। मध्यरातमा आएर तपाईँ अहिले समय कति भएको छ, समय हेर्नुहोस्। यस बेला राति तपाईँ पैसा बाँड्दै हिँड्ने तरिका हो।
के भएर विकास भन्छ मान्छे?
अँधेरी भन्ज्याङ पछाडि परिनु कारण यही हो। तपाईँहरू यस बेला राति आएर पैसा बाँड्ने यहाँ। यो वडाध्यक्षज्यूको गाडी, रातो गाडी। तपाईँको अँधेरी भन्ज्याङ सधैँ अँध्यारो रहन्छ यो पाराले। तपाईँको अँधेरी भन्ज्याङ सधैँ अँध्यारो।
त्यहाँ एउटा महिलाको ग्रुप छ, त्यसले खुर्रा लिस्ट लेख्छ।
होइन, यो दुई चारजना यहाँ बस्नुपर्छ।
यहाँ बस्नु।
यहाँ गाडी नम्बर छ बा 19 च 47 47 40 नम्बरको गाडीमा वडाध्यक्ष आएर चाहिँ अँधेरी भन्ज्याङ तनहुँ जिल्लाको अँधेरी 10 नम्बर 10 को चाहिँ अँधेरी भन्ज्याङमा पैसा बाँड्ने, यो दारू खुवाउने र के भन्छ अरे दारू मासु खुवाउने र चाहिँ पैसा बाँड्ने काम भइरहेछ। जनताहरू होसियार, एकदम एकदम जनताहरू होसियार। अँधेरी भन्ज्याङ यही पाराले सधैँ अँध्यारो रहन्छ।
कसरी मान्ने? कसरी मान्ने?
मुर्दाबाद, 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 मुर्दाबाद।
कसरी मान्ने? हाम्रो दिमाग हाम्रो
जनताको मत किनेर पाइन्छ?
थाहा यस्तै भएर पछि परेको यहाँ।
बिक्दैन, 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 पाइँदैन, पाइँदैन। दिदी तपाईँहरू अँध्यारोमै रहनुहुन्छ अँधेरी भन्ज्याङ, यो गर्नु हुँदैन। जनताको मत भावनाले कामले किन्ने हो, कामले किन्ने हो।
जनता पैसामा बिक्दैन,
बिक्दैन, बिक्दैन,
पैसा बाँड्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पैसा बाँड्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाली काङ्ग्रेस मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यता सुन्नु, नेपाली काङ्ग्रेस जिन्दा मुर्दाबाद भन्नुभयो नि, हामी पनि पैसामा कुनै बिकेका छैनौँ।
किन बिक्नु भएको छैन तपाईँ?
नेपाली काङ्ग्रेस जिन्दाबाद।
एक बेला राति तपाईँ एउटा घर परिवार गर्नुहुन्छ।
हामीले बिकेको छैनौँ, हामी पैसामा बिकेको छैनौँ।
सम्बन्ध के? उहाँको नाता को उहाँ?
कसले दियो पैसा? तपाईँले प्रमाण
तपाईँको नाता
तपाईँको मेयर साहब पक्राउ पर्नुभयो पैसा सहित छिरखण्डमा।
तपाईँको
तपाईँहरूको यो निष्ठा नै यही छ।
मेयर
पैसा बाँडेर कुरो नगर्नु।
दिदीहरूलाई ठुलो भाग आएको छ ल, यहाँहरूलाई ठुलो भाग आएर रहेछ ल।
तपाईँको उहाँ आफन्त हो, तपाईँको सम्बन्ध नाता के हो? नाता के हो? उहाँ त नाता के त तपाईँहरूको?
यता सुन्नु बाबु, यता सुन्नु। ओ भाइ, ओ भाइ दाइ, यता सुन्नु। हर जिल्ला,
तपाईँहरू पार्टीको बेइज्जत गर्ने, पार्टीको इज्जत दाउमा हाल्ने।
यता सुन्नु,
तपाईँहरू यहाँ हामीहरू मध्ये नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि छन्, तपाईँ पार्टीको इज्जत दाउमा हाल्ने।
हर जिल्ला पैसामा बिकेको छ होला। अँधेरी भन्ज्याङ कहिले पैसामा बिकेको छैन।
त्यही भएर तपाईँ झुट बोल्नुभयो, अँध्यारा पर्नुभयो।
नेपाली
तपाईँ जस्तो मान्छेले बिगारेर रहेछ गाउँ।
जिन्दाबाद।
तपाईँ जस्तो एक दुईजनाले अँधेरी भन्ज्याङ यसरी नै अँध्यारो रहन्छ, नगराउनुहोस्,
हो, नेपाली अँधेरी भन्ज्याङ कहिले पैसामा बिकेको रेकर्ड देखाउनुहोस्,
नगराउनुहोस्। नबिग्या भए तपाईँ विकास भइसक्थ्यो दिदी।
देखाउनुहोस्, झोला हेर्नुहोस्।
पुलिस आउँदैछ, जसलाई राख्नुहोस्।
झोला भित्र गएर पैसा यहाँ आउँछ।
नातेबार तपाईँको खेमराजी, तपाईँको नाति के त? राति 12 बजे के कारणले आएर बस्नु यहाँ? पुलिसलाई बुझाउने हो नि।
तपाईँ सक्नुहुन्छ
झर्का कि झर्का
पत्रकार हुनुहुन्छ उहाँ, नबोल्नुहोस्।
किन झर्का तपाईँ? त्यो ठुलोपट्टि हो, तपाईँले सही उम्मेदवार ल्याएर राति 12 बजे घर आएको
पत्रकार, राष्ट्रिय मिडियाको पत्रकार हो उहाँ।
प्रहरी आउँदैछ हाम्रो उम्मेदवारलाई।
मैले सही कुरा गर्ने सर। सबैको गाडी आएको देखाएको छु मैले त, तपाईँको टोलीको। मैले नबोलेको, मैले पत्रकारमा खबर गर्ने हिँडेको महासङ्घमा।
सर यता हिँड्नु, यता हेर्नु, आरामसँग बनेर खान त पाइन्छ नि, उहाँको भोलि पाइन्छ नि, आरामसँग बनेर खान त पाइन्छ नि सर। अँधेरी भन्ज्याङ घुस खाएर कहिले बिकेको छैन भन्ने कुरो हामीलाई थाहा छ के?
अँधेरी भन्ज्याङ दिदी अँध्यारै रहन्छ यो पाराले। खै अध्यक्षज्यू, खै खै अध्यक्षज्यू, खै कति जानुभयो? अध्यक्ष कति जानु? अध्यक्ष खै, अध्यक्ष खै, अध्यक्ष खै।
मार्न मिल्छ,
ए दिदी, हामीले हातपात गर्ने भएको, ए दिदी हामीले हात,
मिल्दैन।
मिल्छ।
यो जमातले हातपात गर्ने भए गरिसक्थ्यो, गर्दैन।
अँधेरी
हामी हातपात गर्न आएको होइन, तपाईँहरूको कर्तुत देखाउन आएको दिदी। यहाँ यसरी पैसा बाँड्ने राति राति हामी कसैलाई हातपात गर्दैनौँ, हामी हातपात गर्न आएको छैनौँ।
छैन के? हामीलाई कसले पैसा दियो? हामीलाई कसले पैसा दियो? तपाईँले कसले भन्यो?
नगर्नुहोस्, यता गर्नुहोस्।
हामीलाई पैसा दियो भने कसले भन्यो? ल भन्नु न।
तपाईँले दिदी,
प्रमाण चाहिन्छ, पैसा दिएको प्रमाण हुन पर्यो सर।
ए दिदी, यो जमातले हातपात गर्ने भएको तपाईँले रोकेर रोकिन्थ्यो। हातपात गर्न आएको होइन हामी।
ए सर, यता सुन्नु,
तपाईँहरूलाई कसैलाई हातपात गर्न आएको छैनौँ हामी। तर तपाईँहरू यो यसै गर्नुभयो भने अँधेरी भन्ज्याङ सधैँ अँध्यारो हो।
ए सर यता सुन्नु,
तपाईँहरूका कारणले गर्दा विकास नभएको यो ठाउँ।
पैसा दिएको यता सुन्नु सर,
तपाईँलाई धेरै दिएको छैन होला त, नगराउनु न, एकछिन पढ्नु न, नगराउनुहोस् त, धेरै पाएको
सर यता सुन्नु त, तपाईँले भिडियो गर्नुभयो सर, यता सुन्नु, पैसा दिएको नि प्रमाणित हुन पर्यो नि त सर।
नगराउनुहोस्। अहिले हेर्नुहोस्, तपाईँहरूको यही कारणले गर्दा अँध्यारी भन्ज्याङ अँध्यारै रह्यो। नगर्नुहोस् प्लिज, जनताको जनमतको कदर गर्नुहोस्। पैसाले किनेर मत किनिँदैन।
बाबु देवर बाबु पैसा दिएको नि प्रमाणित हुन पर्यो नि बाबु।
तपाईँहरू
अँधेरी भन्ज्याङलाई पैसा दिएको नि प्रमाणित हुनु पर्यो नि, बिना प्रमाणित त कसैले उस लाउन मिल्दैन नि त सर।
जनताको जनमतको कदर गरेर दिनुपर्छ।
तपाईँहरू आउनुभयो रातिको बेला घर घेर्नुभयो, त्यो राम्रो छ। पैसा दिएको प्रमाणित, घुस खुवाएको प्रमाणित हुनु पर्यो नि त सर।
तपाईँहरूको यहाँ खबर पाएर हामी यहाँ आउने बित्तिकै एउटा समूह भागेर गयो।
जेसुकै
तपाईँको एउटा समूह हामी आउँदा आउँदै भागेर गयो। तपाईँ झुट बोल्नुहुन्छ मेरो दिदी, झुट बोल्नुहुन्छ तपाईँ।
त्यो त मलाई थाहा छैन है सर, पैसा दिएको नि प्रमाणित हुनु पर्यो नि त सर।
हामी सुन्नुहोस्, हामी यदि स्वच्छ छविका मान्छे हौँ, हामी कसैलाई हातपात गर्न आएको होइन। हामीले तपाईँलाई आएर
मुख्यमन्त्रीको गाउँ पनि यसरी बिक्छ र विकास हुँदैन।
अनि
तपाईँहरू यो बुझ्नु हुन्न।
अनि अनि त
नबोल्नु न बाबु, घुस खुवाएको नभन्नु न, घुस खुवाएको नि प्रमाणित हुन पर्यो,
दिदी नगराउनुहोस्। किन नबोल्ने?
अँध्यारी भन्छ यो अँध्यारोमा किन बसेको छ त भन्दा तपाईँहरू हो यसरी पैसाले बिग्रिन्छ,
घुस खुवाएको प्रमाणित हुनु पर्यो के?
तपाईँहरू बिग्नाले गर्दा विकास नभएको, मैले जानेको कुरा।
बिकेको
बिग्नाले गर्दा अँध्यारी भन्दा सधैँ अँध्यारो भएको।
नगर एकछिन बस अन्त।
नभए पनि
तपाईँ
हामी पुलिस
छोड्नु छोड्नु
नगर एकछिन
गर्नु पर्नु।
गाडी सोध्नुहोस् उहाँलाई।
बसुस्।
गाडी ल्यायो, गाडी म बसिरहेको छु। पत्रकारलाई खबर गरेर फलान ठाउँ खोज्छ, जहाँ आउनु मलाई पनि थाहा छ खोज्छ नि। माथि
यो ल यो घटना चाहिँ तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 10 अधेरी भन्ज्याङको घटना हो यो। अहिले 195 जना, 195, 195 जना लाइभमा हुनुभएको रहेछ। ल हेर्नुहोस् नेपाली कङ्ग्रेसको करतुत, नेपाली काङ्ग्रेसको करतुत हेर्नुहोस्। मध्यरातमा अहिलेको समय मैले हेर्न भ्याएको छैन, म लाइभमा छु, तपाईँहरूले देख्नु भएको होला। नेपाली कङ्ग्रेसका चाहिँ वडाध्यक्षका उम्मेदवार के पोखरेल, खिमराज पोखरेलले ब्रिफकेसमा पैसा ल्याएर मुख्यमन्त्रीका काकाज्यूले पैसा बोकेर ल्याएर यहाँ चाहिँ यहाँ आएर यी गाडी पनि यहीँ छ, प्रत्यक्ष यहीँ देख्न सक्नुहुन्छ जनताहरू सबैजना हेर्नुहोस्, होसियार, पैसाले जनमत किनिँदैन, होसियार होसियार। यो करतुतहरू देशभरि भए होलान्, सबैजना होसियार। 207 जना लाइभमा हुनुहुन्छ, लाइभमा भएका सबै होसियार है, एकदम सही बोल्नुहोस्। यहाँ यी दिदीहरूले धेरै पैसा पाउनु भएको छ, उफ्रिरहनु भएको छ, दिदीहरूले धेरै पाउनु भएको छ, धेरै बोल्नु भएको छ। जनमतको कदर हुनुपर्छ कि पर्दैन? पैसाले किन्न पाइन्छ मत? पैसाले जनता किन्ने? हामी नेपाली जनता यति सस्ता छौँ, पैसामा किनिने? आज एक दिनको हो चुनाव, 5 वर्षका लागि हामीले चाहिँ जनप्रतिनिधि छान्दैछौँ, अनि तपाईँहरू पैसाले चाहिँ एक दिनको रक्सी र मासु र पैसामा चाहिँ जनतालाई किन्न खोज्ने अध्यक्षज्यू, यस्तो हुन्छ?
कसले खान्छ ल हेर्नु।
एक दिनको उनले यहाँहरूको मेयर साहब वैकुण्ठ नेउपाने पक्राउ पर्नुभयो, उहाँ झिर्कनमा पक्राउ पर्नुभयो पैसा चाहिँ के के सहित। अहिले चाहिँ यहाँको योजना यता सबैलाई कार्य विभाजन राम्रोसँग गर्नुभएको छ उहाँहरूले, पैसा वितरणको निमित्त कार्य विभाजन शैलीमा उहाँहरू निपुण हुनुहुन्छ।
हाम्रो कुरो सुन्नुहोस् हेर त्यो भरामा।
ल साथीहरू, यो लाइभलाई सक्दो सेयर गर्नु होला, जनतामाझ पुर्याउनुहोस्, यो कालो करतुत देखाउनु पर्छ। जनमत किनेर पाइँदैन, भोट चाहिँ जित्नुपर्छ, चुनाव लडेर जित्ने हो, कामले देखाउने हो। बिना प्रमाण त तपाईँको चाहिँ उहाँको घर हो। यहाँ हामी आउँदा आउँदै दिदी एउटा जमात हामी आउँदा आउँदै हिँड्यौ भाग्यौ, तपाईँहरू चाहिँ गर्नुहुन्छ।
तपाईँहरू राति बिखेमा हुन्न नि, तपाईँहरू भन्ने राति बिखेमा आएर घर घेर्ने तपाईँहरू।
आमा हजुरलाई राम्रो पैसा दिएको छ, नगराउनुहोस् भयो, छोडिदिनुहोस्।
पार्टीले पैसा बाँड्यो, उसले पनि बाँड्यो होला।
उहाँको घर हो यहाँ हो। आमा हजुर पनि
बाबु
तपाईँले नि कानुन लाग्छ।
कानुन आचार संहिता सबैलाई लाग्नु पर्दछ। कानुन आचार संहिता सबैका निमित्त हुनुपर्छ, कानुन सबैलाई हुनुपर्दछ। वडा अध्यक्षज्यूले जुन प्रकारको यहाँ उम्मेदवारले जुन प्रकारको करतुत देखाउनु भयो भोलि
बाबु बाबु यता सुन्नु न, खाएको बिख लाग्छ नखाएको बिख त लाग्दैन नि त।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ढाकछोपको निमित्त कति उफ्रिँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, हेर्नुहोस् त, ढाकछोपको निमित्त यति गर्नुपर्छ। हामी युवाहरू एकदम स्वच्छ निष्पक्ष तरिकाले आएर उहाँलाई एकदम युवाहरूले कुनै प्रकारको चाहिँ ए नमस्ते ल तुरुन्त प्रशासनसम्म ध्यान पुगोस्। यहाँ पैसा घरभित्र पैसा भएको एकदमै भयङ्कर आशंका छ। यो पैसा ल्याएर वितरणको निमित्त यहाँ
पैसा यहाँ लुकोमार कारोबार भइसक्यो छ।
अहिले के हो यो वडा अध्यक्षलाई उम्मेदवारलाई आउन दिएर आरक्षण राख्ने ठाउँ हो। तपाईँले निकालेर लखडिदिनु नि त, बाहिर रोडमा निकालिदिनु ल। तपाईँ घर सुरक्षित, उहाँ पनि सुरक्षित, तपाईँ पनि सुरक्षित ल, धकालेर रोडमा।
हामी कुनै अप्रिय घटना घटाउन आएका होइनौँ, तपाईँहरूको यो कार्यको विरोध गर्न आएका हौँ।
होइन त।
हाम्रो यहाँ कुनै अप्रिय घटना घटाउने हाम्रो नियत छैन, नत्र हामीले तपाईँहरूको यहाँ केही हातापाई गरौँ भनेको भए चारजना महिलाले रोकेर यो जमात रोकिन्थेन।
सुन्नु न दाइ,
तर यो घटनाको विरोधका लागि हामीले तपाईँहरूको गतिविधिको विरोधका निमित्त यो सब गरिराखेका छौँ, स्मरण रहोस्।
उम्मेदवारले बुझ्नुपर्छ।
राम्रोसँग जित्नु गर्नु, कुनै नखाएको बिख त लाग्दैन नि त।
पातल हिँड्न मेरो
यो नगर्नुहोस्, तपाईँहरूको अँधेरी भन्ज्याङ उज्यालो बनाउनु छ, हामीलाई अँध्यारो रहन नदिनुहोस्। तपाईँहरूको अँधेरी भन्ज्याङ उज्यालो बनाउनु छ।
तपाईँ त्यस्तो बोल्ने होइन के, त्यो जितेर कुनै हो, त्यो कल गरेर झगडा गरेर लडेर कुनै पार्टी जित्ने
किनभने
हिसाबले त।
यतिखेर प्रतिनिधि
प्रतिनिधि राति राति हिँड्ने हो यार घरमा
यो कुनै लज पनि होइन, होटल पनि होइन।
म मेरो घरमा आउनुभयो बस्नुभयो, कानुनको मैले बिर्सेँ होला।
कानुनको
ल
दाजुभाइ एउटा ठाउँमा छ,
पैसामा नबिक्नुहोस्।
भइहाल्यो नि,
हामीले जित्ने भनेको सल्लाहले हो।
तपाईँहरूलाई किन समस्या पर्यो? हामी आक्रमण गरेका छैनौँ, केही गरेका छैनौँ, के समस्या पर्यो तपाईँहरूलाई? तपाईँहरूको गुनासो के हो?
एकछिन नगराउनु, एकछिन नगराउन, एकछिन नगराउन।
एकछिन एकछिन।
10 नम्बरको चाहिँ एउटा उहाँको घरै।